विदेशी भूमि नर्वेमा नेपाली कथानक चलचित्र बोबीको प्रिमियर गरिएको छ। निर्देशक मिलन चाम्स निर्देशित उक्त चलचित्रलाई नर्वेको सुन्दर नगरी ओस्लोको भिका भिक्टोरिया हलमा प्रिमियर गरिएको समाचार प्राप्त भएको हो। साथै उक्त हलमा यसअघि बलिउडका प्रख्यात सुपरस्टारहरू अभिनीत चलचित्रहरू मात्र प्रिमियर हुँदै आएकोमा पहिलोपल्ट नेपाली चलचित्र बोबीले सोही हलमा प्रिमियर गरेको पनि बताइएको छ। साथै समाचार स्रोतका अनुसार सबटाइटल सहितको रेड कार्पेट प्रिमियर कार्यक्रममा 400 भन्दा बढी दर्शकको उपस्थित रहेको पनि बताइएको छ। निर्देशक मिलन चाम्स निर्देशित उक्त चलचित्र हेर्नको लागि नर्वे, इटाली, माल्टा, युके लगायत देशमा रहेका नेपालीहरूको साथसाथै केही विदेशीको पनि उपस्थित रहेको जानकारीमा आएको छ। उमेश थापा र कविता गुरुङको वास्तविक प्रेम कथामा निर्माण गरिएको उक्त चलचित्रमा यी दुईको प्रेम, सङ्घर्ष र सफलताको कथालाई प्रस्तुत गरिएको छ। चलचित्र बोबीमा रियल जोडी उमेश र कविताको साथमा विजय लामा, रुबी राणा शाह, देशभक्त खनाल, रश्मि भट्ट, रवि गिरी, सुरवीर पण्डित, बादल भट्ट, पूर्णिमा लामा, शिशिर राणा लगायत कलाकारहरूको अभिनय रहेको छ। चाम्स इन्टरटेनमेन्ट र लन्डन I इन्टरटेनमेन्टको ब्यानरमा निर्मित उक्त चलचित्रमा तारा प्रकाश लिम्बूको सङ्गीत, नवराज कृष्णको छायाङ्कन, अर्जुन जोशीको सम्पादन, सञ्चारकर्मी नरेश भट्टराईको लेखन रहेको छ। चलचित्र बोबीको नेपाल प्रदर्शनी मिति भने तय गर्न बाँकी रहेको बताइएको छ। चलचित्र चङ्के सङ्के पङ्के प्रेम गीत म यस्तो गीत गाउँछुमा अभिनय गरेकी र चलचित्र प्रेम गीत र म यस्तो गीत गाउँछु प्रदर्शनमा आएपछि चर्चाको शिखरमा रहन सफल नायिका पूजा शर्मा अभिनीत पछिल्लो चलचित्र राम कहानी भाद्र 22 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको छ। चलचित्रमा समावेश एक गीत चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक पनि गरिसकिएको छ। जुन सार्वजनिक गरिएको तिम्रो लागि म छुले यतिबेला नेपाली चलचित्रको गीत सङ्गीतको बजारमा राम्रै चर्चा पाउनुका साथसाथै उक्त गीतलाई युट्युबमा खुब रुचाइएको पनि पाइएको छ। निर्देशक सुदर्शन थापासँगको सहकार्यमा नायिका पूजा शर्माले निर्माण गरेको नयाँ चलचित्र राम कहानी प्रदर्शनमा आउनु अगावै नायिका पूजा शर्मा अर्को नयाँ चलचित्रमा अनुबन्धित भएको पनि समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार निर्देशक सुदर्शन निर्देशित चलचित्रमा मात्र काम गर्दै आइरहेकी पूजा यसपटक भने बाहिरी ब्यानरबाट निर्माण गरिन लागेको चलचित्रमा अनुबन्धित भएको बताइएको छ। निर्देशक सुरज सुब्बा नाल्बोको निर्देशनमा अमेरिकामा 70% छायाङ्कन हुने उक्त चलचित्रमा पूजाको जोडीको रूपमा नायक दयाहाङ राईलाई देख्न पाइने सम्भावना रहेको पनि बताइएको छ। सुदर्शनको चलचित्रमा मात्र अभिनय गर्दै आएकी नायिका पूजाले चलचित्रको कथा निकै मन परेकोले यसमा आफू काम गर्न लागेकी पनि बताएको बताइएको छ। चलचित्रको नाम जुराउन बाँकी रहेको उक्त चलचित्रको छायाङ्कन अक्टोबरबाट सुरु हुने पनि बताइएको छ। गत वर्षको चैत्र 9 गतेबाट प्रदर्शनमा आएको चर्चित हास्य जोडी मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यको ब्यानर महासञ्चारको प्रस्तुतिमा अर्का हास्य कलाकार किरण केसीको प्रस्तुतिमा निर्मित चलचित्र शत्रु गतेले प्रदर्शनीको गौरवमय 51 दिन मनाएको छ। नेपाली चलचित्र प्रेमी दर्शकहरूमा चलचित्र र चलचित्रमा समावेश गीत सङ्गीतले राम्रै छाप छोड्न सफल उक्त चलचित्रले राजधानीका आधा दर्जनभन्दा बढी हलहरूमा शनिबार प्रदर्शनको 51 दिन पूरा गर्न सफल भएको हो। चलचित्र जात्राका निर्देशक प्रदीप भट्टराई निर्देशित चलचित्र शत्रु गते राजधानीका गोपीकृष्ण, अष्टनारायण, गुण, क्युएफएक्स, बिग मुभिज, सिटीम्याक्स, बाराही लगायत हलहरूमा प्रदर्शनको 51 दिन पूरा गरेको छ। चलचित्रले गौरवमय 51 दिन पूरा गरेको खुसियालीमा निर्माण पक्षले शनिबार ललितपुर स्थित इमाडोलमा रात्रिभोजको आयोजना गर्दै खुसियाली बाँडेको छ। समाचार स्रोतका अनुसार चलचित्र शत्रु गतेको निर्माण टिमले चलचित्रले गौरवमय 51 दिन पूरा गरेको खुसियालीमा कलाकार, प्राविधिक, हल सञ्चालक, वितरक र सञ्चारकर्मीलाई ट्रफी तथा सम्मानपत्र प्रदान गरेको पनि बताइएको छ। सदाबहार नायक भुवन केसीको निर्माण र वर्ष 74को सफल चलचित्र ऐश्वर्यका निर्देशक दिवाकर भट्टराईको निर्देशनमा निर्माणाधीन चलचित्र क्याप्टेनको यति बेला पूर्वका रमणीय स्थानहरूमा छायाङ्कन तीव्र गतिमा भइरहेको छ। सदाबहार नायक भुवन केसीका सुपुत्र अहिलेका नेपाली चलचित्रको बजारका सुपरस्टार नायक अनमोल केसीलाई मुख्य भूमिकामा देख्न पाइने उक्त चलचित्रको छायाङ्कन पूर्वको दमकमा जारी दमक गोल्ड कप फुटबल प्रतियोगितामा चलचित्रमा समावेश केही महत्त्वपूर्ण दृश्यको छायाङ्कन भइरहेको समाचार प्राप्त भएको छ। पूर्वको एउटा सानो गाउँबाट राष्ट्रिय फुटबल खेलको विजेतासम्म बनेका एक युवकको सङ्घर्षको कथामा आधारित रहेर निर्माण गरिन लागेको उक्त चलचित्र क्याप्टेनमा नायक अनमोलसँगै अभिनेता सरोज खनाल, नवनायिका उपासना सिंह ठकुरी, प्रियङ्का एमपी, अभिनेता प्रशान्त ताम्राकार, सुनिल थापा, विल्सन विक्रम राई लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। निर्माण घोषणाको दिनदेखि नै चर्चामा रहेको चलचित्र क्याप्टेनको छायाङ्कन स्थलबाट केही तस्बिरहरू सार्वजनिक भएको छ। सार्वजनिक भएका ती तस्बिरहरूमा अभिनेता प्रशान्त ताम्राकार, नायक अनमोलको साथमा चर्चित हास्य कलाकार विल्सन विक्रम राई लगायतलाई देख्न सकिन्छ। साथै सार्वजनिक भएका ती तस्बिरहरूलाई अनुमान लगाउनु हो भने चलचित्रमा अभिनेता प्रशान्त ताम्राकार फुटबल प्रशिक्षकको भूमिकामा रहेको स्पष्ट अनुमान लगाउन सकिन्छ। उक्त तस्बिरमा नायक अनमोललाई 11 नम्बरको जर्सीमा र विल्सनलाई 8 नम्बरको फुटबल जर्सीमा देख्न सकिनेछ।
चलचित्र अमेरिका भोइसको अफिसियल ट्रेलर सार्वजनिक गरिएको छ। जेठ 18 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको ट्रेलरलाई निर्माण पक्षले हिजो आइतबार राजधानीमा एक कार्यक्रमका बीच सार्वजनिक गरेको हो। सार्वजनिक गरेको उक्त ट्रेलर कमेडी संवादले भरिएको छ। ट्रेलरमा काठमाडौँमा मस्ती गर्नका लागि घरबाट अमेरिका जानका लागि भन्दै 3 लाख रुपियाँ मगाएर खाडी मुलुक गएका तीन युवाको कथा रहेको बताइएको छ। निर्देशक प्रवेश पौडेलको निर्देशनमा निर्माण भएको उक्त चलचित्र अमेरिका भोइसमा अर्पण थापा, कामेश्वर चौरासिया, सन्दीप छेत्री, सुनिल थापा, हरिहर शर्मा, अभय बराल, आशिष प्रसाई, सृष्टि कार्की, शारदा गिरी, रश्मि भट्ट, रमा थपलिया लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्माता प्रकाश भुजेल र इन्द्रप्रसाद खरेल रहेको उक्त चलचित्र निर्माण गर्नको लागि करिब 2 करोड लागत लागेको पनि बताइएको छ। कार्यकारी निर्माता समीर खरेल रहेको उक्त चलचित्रमा अनुप थापा, यमुना खरेल र राज केसी सहनिर्माताको रूपमा रहेका छन्। सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धरकी छोरीले पनि नेपाली रजतपटमा प्रवेश गर्न लागेको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार करिब 3 दशकदेखि नेपाली चलचित्रमा सक्रिय रही आफ्नो अभिनय कला र सुन्दरताबाट लाखौं लाख नेपाली चलचित्र प्रेमी दर्शकहरूको मनमा राज गर्न सफल नायिका करिश्मा मानन्धरकी छोरी कविताले एक समयका एक्सन किङका नामले परिचित र नेपालको साथसाथै पाकिस्तानी चलचित्रहरूमा समेत आफ्नो जादुमय कला छर्न सफल अभिनेता शिव श्रेष्ठले निर्माण गरिरहेको चलचित्र एउटा यस्तो प्रेम कहानीबाट डेब्यू गर्न लागेको बताइएको छ। निर्देशक दिपेश सापकोटाको निर्देशनमा निर्माणाधीन उक्त चलचित्रमा नायिका करिश्माकी छोरी कवितालाई डेब्यू गर्न लागि कुरा केही दिनमा नै मिडियासँग भेट गरी औपचारिक घोषणा गरिने पनि निर्देशक सापकोटाले बताएको बताइएको छ। साथै समाचार स्रोतलाई निर्देशक सापकोटाले बताए अनुसार सोही अवसरमा अभिनेता शिव श्रेष्ठका छोरा शक्ति श्रेष्ठलाई पनि मिडियासँग भेट गराउन लागि बताएका छन्। शिवका छोरा शक्तिले पनि यसै चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गर्दैछन्। शिव श्रेष्ठले पहिलो पटक निर्माण गर्न लागेको उक्त चलचित्र एउटा यस्तो प्रेम कहानीमा मल्टीस्टार कलाकारहरूको अभिनय रहनेछ। हाल छायाङ्कन भइरहेको उक्त चलचित्रमा प्रियंका कार्की, आयुष्मान देशराज जोशी, वर्षा राउत, सन्जो कोइराला, शिव श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहनेछ। नेपाली चलचित्रको बजारमा आजबाट चलचित्र चङ्गाको ट्रेलर सार्वजनिक गरिएको छ। जेठ 25 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको निर्माण टिमले यसअघि चलचित्रको प्रचार प्रसारको क्रममा चलचित्रमा समावेश एक गीत कम्पनी माला बोल्दैको गीतको भिडियोलाई सार्वजनिक गरिसकेको छ। जुन गीतको भिडियोले यति बेला नेपाली चलचित्रको बजारमा राम्रै चर्चा पाइरहेको छ। कलाकार बुद्धि तामाङ हैटलाई मुख्य भूमिकामा देख्न पाइने उक्त चलचित्रलाई डिठा सापको नामले परिचित किशोर भण्डारीको निर्देशनमा निर्माण गरिएको छ। यसअघि सार्वजनिक गरिएको कम्पनी माला गीतमा राजन राज शिवकोटीको संगीत, राजन राज र अन्जु पन्तको स्वर रहेको छ भने उक्त गीतको भिडियोलाई नृत्य निर्देशक कविराज गहतराजले नृत्य निर्देशन गरेका छन्। कमेडी जनारामा निर्माण गरिएको उक्त चलचित्रको सार्वजनिक गरिएको ट्रेलरमा हामी त दुईजना जाने हो, म पनि दुईजना लाने हो जस्ता कमेडी संवाद समावेश गरिएको छ। चलचित्रमा बुद्धि तामाङ, कमलमणि नेपाल, अङ्कित खड्का, लक्ष्मी बर्देवा, रेशमा तिमल सिन्हा, प्रेम प्रसाद शाह, जीवन भट्टराई, राजन खतिवडा र लकी भण्डारी लगायत कलाकारहरूको अभिनय रहेको छ।
I love Basanti. You love me?
8 कक्षादेखि भन्न खोजेको कुरा अहिले आएर भन्नी। मेरो पनि I love you, जा त पनि तेरो बाला भन्दे।
रुन्ची!
अध्यक्ष हुनुभएको छ मङ्गल तामाङ।
के को ताली नि?
जिन्दगीमा पहिलोचोटि अध्यक्ष बन्दैछु, महसुस गर्न देऊ न बुढी।
तेरो चुप्पाले मलाई कस्तो तागत आउँछ नि।
है
कहाँबाट आयो यत्रो पैसा?
चोरले तिम्रो कट्टु पो खोल्यो त, मेरो चोरले त खोलेन नि।
बाहुनकी छोरीसँग बिहे गरेपछि त चिनी पनि अलि बढी नै खान थालेछु है।
कम्पनी माला भए माया कम्पनी माला,
कम्पनी माला भए माया कम्पनी माला।
मेरो छोरीसँग तपाईँको लभ छ रे।
सही हल्ला सुन्नुभएछ काका।
यो गाउँको गुन्डा लफङ्गा, म तँलाई आफ्नो ज्वाइँ किन बनाऊ? पहिले आफ्नै कमाएको पैसाले फटफट बुलेट बाइक चढेर आइज, यसको पारा
आयो बुलेट बाइक।
नेपाली चलचित्रका निर्माता र हल सञ्चालकबीच सेयर बाँडफाँडलाई लिएर केही समय अघिदेखि चल्दै आएको वाद विवाद सहमतिमा टुङ्गिएको समाचार प्राप्त भएको छ। साथै विवाद सामय भएसँगै चलचित्रका निर्माताहरूले घोषणा गरेका सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू पनि फिर्ता भएको समाचार स्रोतले बताएको छ। स्रोतका अनुसार निर्माताहरूको छाता संगठन निर्माता संघ र हल सञ्चालकहरूको छाता संगठन चलचित्र संघबीच आइतबार अबेर गरी बसेको सेयर बाँडफाँडका कुरामा सहमति भएको र आज 2 बजे संयुक्त रूपमा प्रेसमिट गर्दै सहमतिबारे जानकारी गराउने कार्यक्रम रहेको पनि समाचार स्रोतले बताएको।
छ। साथै समाचार स्रोतले बताए अनुसार निर्माता र हल सञ्चालक बीच सिंगल थिएटरमा 50% सेयर, मल्टिप्लेक्स हलबाट पहिलो साता 50%, दोस्रो साता 45%, तेस्रो सातामा 40 र त्यसपछि 35% सेयर पाउने सहमति भएको पनि बताइएको छ। त्यसैगरी चलचित्रका निर्माताले 2 सातासम्म हलमा निशुल्क ट्रेलर बजाउन, पोस्टर, ब्यानर, स्ट्यान्डी राख्न पाइने पनि सहमति भएको बताइएको छ। चलचित्र बेबी I love युलाई चलचित्र सेन्सर बोर्डले PG प्रमाणपत्र दिएको छ। यही जेठ 18 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र बेबी I love युलाई अब 16 वर्षभन्दा कम उमेरका दर्शकले यो चलचित्र हेर्न चाहेको खण्डमा अभिभावकको साथमा हेर्नुपर्ने भएको छ। निर्देशक जनक पाण्डे निर्देशित उक्त चलचित्रमा केही लागु औषधका दृश्यलाई समावेश गरिएको कारण उक्त चलचित्रले सेन्सर बोर्डबाट PG प्रमाणपत्र पाएको चलचित्रका निर्माता शिव नेपालीले बताएका छन्। सन्तोष खड्की र पूजा तिवारीको मुख्य भूमिका रहेको चलचित्र बेबी I love युमा सन्तोष र पूजासँगै सरोज खनाल, निर्मल शर्मा, राजु कमेडी, रेशम बुढाथोकी, अप्सन पन्थी लगायत कलाकारहरूको अभिनय रहेको छ। लिची इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा निर्मित चलचित्रमा सिर्जना परियार र दुर्गा पाण्डे सहनिर्माताको रूपमा रहेका छन्। सुरज आचार्यको छायाङ्कन रहेको उक्त चलचित्रको कथा भने अभिनेता सन्तोषको रहेको छ। नायिका ऋचा शर्माले निर्माण गरेको चलचित्र सुनकेशरीलाई चलचित्रको पर्दामा एक्लै बसेर हेर्न नसकिने बताइएको छ। जेठ 11 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्र सुनकेशरीलाई लिएर उत्साहित बनेकी नायिका ऋचा शर्माले पहिलो पटक चलचित्रमा दर्शक तर्साउन तयार भएको र यो चलचित्रलाई दर्शकले हलमा गएर एक्लै हेर्न नसकिने बताएकी बताइएको छ। साथै स्रोतलाई नायिका ऋचाले बताए अनुसार चलचित्रको सुरुवात दर्शकलाई खुबै हँसाउने र हेर्दा हेर्दै दर्शकमा डर पैदा गराउने पनि बताइएको छ। साथै चलचित्रका निर्देशक अर्पण थापाले पनि हाम्रो चलचित्र एक्लै हेर्ने दर्शकलाई 5000 पुरस्कारको घोषणा गरिएको बताएका छन्। साथै निर्देशक थापाले चलचित्र सुनकेशरी हेर्नको लागि 16 वर्षभन्दा मुनिका बालबालिकालाई हलमा नआउन पनि उनीहरूले आग्रह गरेको बताइएको छ। चलचित्रमा ऋचा शर्मा, रविन्द्र झा लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। 8 वर्षको कलिलो उमेरमा नै नेपाली कथानक चलचित्र लभ you बाबाको निर्देशन गरेर गिनिज बुकमा विश्वकै कान्छा निर्देशकको रूपमा नाम लेखाउन सफल भएका विश्वकै कान्छा निर्देशक सौगात विष्टको निर्देशनमा निर्माण भएको दोस्रो चलचित्र हैरान यही शुक्रबार वैशाख 4 गतेबाट देशभर एकसाथ प्रदर्शनमा आउँदैछ। समाचार स्रोतका अनुसार उनले निर्देशन गरेको पहिलो चलचित्र लभ you बाबाले बक्स अफिसमा खासै राम्रो व्यापार गर्न नसके तापनि उक्त चलचित्रलाई दर्शकबाट वर्ड अफ माउथ पनि राम्रो मिलेको थियो। कान्छा निर्देशक सौगातले समाचार स्रोतलाई बताए अनुसार आफू निर्देशित चलचित्र हैरानले दर्शकलाई हैरान बनाए पनि दर्शकले आफूलाई हैरान नबनाउनेमा आशावादी रहेको बताएका छन्। कलाकार शिशिर भण्डारीलाई सन्की अफिसर्सको पीडित असिस्टेन्टको भूमिकामा देख्न पाइने उक्त चलचित्रमा सत्यराज आचार्य, गजित विष्ट, मोहम्मद वसिम राजा, सागर लम्साल, निस्मा घिमिरे, सरोज खनाल, बुद्धि तामाङ, पुष्प रेग्मी, एन्जल राई, आरोही शर्मा लगायत कलाकारहरूको अभिनय रहेको छ। डान्स फेभरको ब्यानरमा निर्माण भएको उक्त चलचित्र हैरानमा मुक्ति घले, सृष्टि घिमिरे, डाक्टर why लामा निर्माताको रूपमा रहेका छन् भने सम्झना पोखरेल कार्यकारी निर्माताको रूपमा रहेकी छिन्। गम्भीर विष्टको कथा र नृत्य, चन्द्रपन्तको द्वन्द्व, सत्यराज आचार्य, स्वरूपराज आचार्य, किरण कडेल, राजन इशान र सन्तोष श्रेष्ठको सङ्गीत, नवराज उप्रेती र छायाकार निरज कणेलको डिओपी र प्रितम पाण्डेको सम्पादन रहेको छ। यति बेला नेपाली चलचित्रको बजारमा भदौ 8 गतेलाई लिएर चर्चाको विषय बनेको छ। कारण हो अहिलेका सुपरस्टार अभिनेता अनमोल केसी अभिनीत चलचित्र क्याप्टेन र यसअघि नेपाली चलचित्रको बजारमा सुपरहिट सिरिज चलचित्र नाइ नभन्नु लको पाँचौं श्रृङ्खला यही मितिमा एकसाथ प्रदर्शनमा आउने भएपछि अहिले जेठ महिनामै भदौ 8 को चर्चा चुलिएको हो। यति बेला भदौ 8 गतेलाई प्रदर्शन मिति तय गरिएको अनमोल केसी अभिनीत चलचित्र क्याप्टेन छायाङ्कनको क्रममा रहेको छ भने निर्माता तथा निर्देशक विकास राज आचार्यको निर्देशनमा निर्माण भएको र सोही मितिलाई प्रदर्शन मिति तय गरिएको चलचित्र नाइ नभन्नु ल 5 को लगभग छायाङ्कन सकिसकिएको समाचार प्राप्त भएको छ। त्यसैगरी भदौ 8 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र नाइ नभन्नु ल 5 का निर्माता तथा निर्देशक विकास राज आचार्यले भदौ 8 गतेबाट उक्त चलचित्रको प्रदर्शनी मिति नसर्ने बताएको पनि बताइएको छ। साथै समाचार स्रोतका अनुसार सदाबहार नायक भुवन केसीको निर्माण र निर्देशक दिवाकर भट्टराईको निर्देशनमा हाल छायाङ्कन र चलचित्र क्याप्टेनको सुटिङ नसकिँदासम्म यो चलचित्र कहिले आउँछ यसै भन्न नसकिने अवस्थामा रहेको पनि बताइएको छ। जुन चलचित्रमा नायक अनमोल एक फुटबल खेलाडीको भूमिकामा देखिँदैछन् भने उनको साथमा दुई नवनायिका र अभिनेता प्रशान्त ताम्राकार, सरोज खनाल, विल्सन विक्रम राई लगायत कलाकारहरूको अभिनय रहेको छ।
चलचित्र ए मेरो हजुर 2बाट नेपाली रजतपटमा डेब्यू गरी उदाउँदो स्टार नायकको उपमा पाउन सफल अभिनेता सलिनमान बनियाको मुख्य भूमिका रहने चलचित्र यात्रा अ म्युजिकल ब्लगको छायाङ्कन सुरु भएको छ। उक्त चलचित्रको हिजो काठमाडौँको कमलादी गणेश स्थानमा पूजा गर्दै चलचित्रको छायाङ्कन प्रारम्भ गरिएको हो। निर्माता केशव भट्टराई र सुशील पोखरेलको निर्माण र निर्देशक सम्राट शाक्यको निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्रमा सलिनमान बनिया, सलुन बस्नेत, जानबी बस्नेत, जयनन्द लामा, बियर राई, प्रेक्षा बज्राचार्य, किरण शाक्य, राजाराम पौडेल, नानिकाजी डङ्गोल, देशभक्त खनाल, कमल मैनाली, सौगात शर्मा लगायत कलाकारहरूको अभिनय रहनेछ। सञ्जय लामाको छायाङ्कन रहने उक्त चलचित्रको हिजो पूजा गर्दै चलचित्रको एक दृश्य समेत खिचिएको छ। कोटकी कालिका देवी फिल्म्स प्राइभेट लिमिटेड र हरिओम सिनेमेकर्सको ब्यानरमा निर्माण गरिन लागेको उक्त चलचित्रमा केशव र सुशीलसँगै मुक्ति तिमल सिन्हा र धर्मराज अधिकारी निर्माताको रूपमा रहेका छन्। यसै चलचित्रबाट निर्देशनको यात्रामा डेब्यू गर्न लागेका निर्देशक सम्राट शाक्यको कथा रहेको उक्त चलचित्रमा सुरेश नेउपाने, प्रतीक पौडेल र शिशिर खातीको संयुक्त लेखन रहेको छ। अद्रित फिल्म्स प्रणालीको ब्यानरमा थमन कुमार भण्डारी राज र किशोर खड्काको संयुक्त निर्माणमा निर्मित चलचित्र पण्डित बाजेको लौरोको ट्रेलर सार्वजनिक भएको छ। एउटा सानो गाउँभित्र पण्डितै गर्ने भिन्न भिन्न पण्डितहरूको कथामा आधारित रहेर निर्देशक दीपक कोलीको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा कलाकार विजय बराललाई वादी र नायिका सन्ध्या केसीलाई बदेनीको भूमिकामा प्रस्तुत गरिएको छ। समाचार स्रोतलाई निर्देशक कोलीले बताए अनुसार उक्त चलचित्रभित्र जीविकोपार्जनको लागि मादल बजाउने वादी समुदाय र आफ्नो शरीर बेचेर जीविकोपार्जन गर्ने बदेनीको साथसाथै तल्लो जात भनेर हेपिने वादी समुदाय र समाजको ठूलो जात भनिने पण्डित बीचको सम्बन्धलाई चलचित्र पण्डित बाजेको लौरोमा देखाउने कोसिस गरिएको बताएका छन्। भोलाराज सापकोटा, प्रवीण खतिवडा, विजय बराल, प्रमोद अग्रहरी, मरिस्का पोखरेल, सन्ध्या केसी, लोकेन्द्र लेखक, विशाल पहाडी, कुलदीप अधिकारी लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रमा महेश तवाडीको कथा, पटकथा र संवाद, विदुर पाण्डेको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन, श्रीकृष्ण बमवल्ल, अमित श्रेष्ठको सङ्गीत, विक्रम स्वारको नृत्य रहेको छ। चलचित्र पण्डित बाजेको लौरो साउन 4 गतेबाट प्रदर्शनमा आउँदैछ। नेपाली चलचित्रको बजारमा हिजो जेठ 1 गते चलचित्र एउटा यस्तो प्रेम कहानीको टिजर सार्वजनिक गरिएको छ। एक समयका एक्सन नायक शिव श्रेष्ठको प्रस्तुतिमा निर्माण भएको उक्त चलचित्र एउटा यस्तो प्रेम कहानीको सार्वजनिक गरिएको टिजरमा एक्सनलाई महत्त्व दिएको देख्न पाइनेछ। दिपेश सापकोटाको निर्देशन रहेको उक्त चलचित्रको यतिबेला छायाङ्कन तीव्र गतिमा भइरहेको छ। यशोदा राई र दिनेश दर्शनधारीको निर्माण रहेको उक्त चलचित्रको टिजर सार्वजनिक कार्यक्रममा यसै चलचित्रबाट नेपाली रजतपटमा प्रवेश गर्दै गरेका दुई चर्चित कलाकारका सन्तान नायक शिव श्रेष्ठका छोरा शक्ति श्रेष्ठ र सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धरकी छोरी कविता मानन्धरलाई पनि प्रस्तुत गरिएको थियो। उनीहरू नायक शिव श्रेष्ठका छोरा शक्ति श्रेष्ठ र नायिका करिश्मा मानन्धरकी छोरी कविता मानन्धर यसै चलचित्रबाट डेब्यू गर्दैछ। टिजर सार्वजनिक कार्यक्रममा नायिका करिश्माकी छोरी कविताले यस चलचित्रबाट डेब्यू गर्न पाउँदा आफूलाई धेरै खुसी लागेको, मैले आफ्नो सक्दो काम गर्नेछु र दर्शकलाई निराश नबनाउने बताएकी छिन्। त्यसैगरी नायक शिव श्रेष्ठका छोरा शक्ति श्रेष्ठले पनि आफूलाई सानैदेखि हिरो बन्ने रहर थियो र बाबालाई कहिले हिरो बनाउने भनेर सोध्ने गरेको र उहाँले बेला आएपछि बन्छौ भन्नुहुन्थ्यो, अहिले बल्ल त्यो समय आएको बताएका छन्। साथै टिजर सार्वजनिक गर्ने उक्त कार्यक्रममा नायक शिवले उक्त चलचित्रमा नायिका करिश्माको पनि अभिनय रहने बताएका छन्। चलचित्र एउटा यस्तो प्रेम कहानीमा शक्ति र कविता, आयुष्मान देशराज जोशी र प्रियङ्का कार्की, सन्जोग राणा र वर्षा राउतलाई जोडीको रूपमा देख्न पाइनेछ। यही जेठ 18 गतेबाट नेपाली चलचित्रको बजारमा देशव्यापी एकसाथ प्रदर्शनमा आउन लागेको चलचित्र बेबी I love युको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा म्युजिकली कम्पिटिसन गर्न लागेको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार musical.ly एपमा एक्टिङ गरेर सामाजिक सञ्जालमा पोस्ट गर्ने ट्रेन्ड नै चलिरहेको समयमा उक्त चलचित्रको निर्माण टिमले त्यसको फाइदा उठाउँदै उक्त कार्यक्रम गर्न लागेको बताइएको छ। स्रोतका अनुसार निर्देशक जनक पाण्डेको निर्देशनमा निर्मित उक्त चलचित्र बेबी I love युमा समावेश संवादमा म्युजिकली गर्न सकिनेछ र त्यसरी म्युजिकली गर्ने उत्कृष्ट एक टिमलाई निर्माण पक्षले नगद रकमसहित पुरस्कृत गर्ने पनि बताइएको छ। चलचित्र बेबी I love युका निर्माता शिव नेउपानेका अनुसार म्युजिकली गर्ने टिममध्ये युट्युबमा जसले धेरै भ्युज पाउँछ त्यो टिमलाई नगद 5000 सहित चलचित्रको दुईवटा टी-सर्ट प्रदान गरिने पनि बताएको छ। सन्तोष खड्की र पूजा तिवारीको मुख्य भूमिका रहेको उक्त चलचित्रमा सन्तोष र पूजासँगै सरोज खनाल, निर्मल शर्मा, राजु कमेडी, रेशम बुढाथोकी, अप्सन पन्थी लगायत कलाकारहरूको अभिनय रहेको छ।
नेपाली चलचित्रको बजारमा भोलि जेठ 4 गते शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र हैरानको नयाँ गीत सार्वजनिक भएको छ। प्रदर्शनको मुख्यमा रहेको उक्त चलचित्रको दाग छैन अब जुनमा पनि बोलिरहेको गीतलाई निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा अन्तिम समयमा आएर सार्वजनिक गरेको हो। चन्द्रमणि भट्टराईको शब्द, किरण कडेलको सङ्गीत र गायक युवराज चौलागाई र गायिका इन्दिरा जोशी, अभिनेत्री निस्मा घिमिरेको स्वर रहेको उक्त गीतको भिडियोमा अभिनेत्री निस्मा र अभिनेता गजित विष्टमाथि छायाङ्कन गरिएको छ, जसलाई गम्भीर विष्टले नृत्य निर्देशन गरेका छन्। विश्वकै कान्छा निर्देशक सौगात विष्टको निर्देशनमा निर्मित कमेडी र एक्सन जनरामा निर्माण गरिएको उक्त चलचित्र हैरानमा सत्यराज आचार्य, गजित विष्ट, मोहम्मद वसिम राजा, सागर लम्साल, निस्मा घिमिरे, सरोज खनाल, बुद्धि तामाङ, पुष्प रेग्मी, एन्जल राई, आरोही शर्मा लगायत कलाकारहरूको अभिनय रहेको छ। मुक्ति घले, सृष्टि घिमिरे, डाक्टर वाइएल लामा निर्माता, सम्झना पोखरेल कार्यकारी निर्माती रहेको उक्त चलचित्रलाई डान्स फेभरको ब्यानरमा निर्माण गरिएको छ। चलचित्र हैरानमा गम्भीर विष्टको कथा तथा नृत्य, चन्द्र पन्तको द्वन्द्व, सत्यराज आचार्य, स्वरूपराज आचार्य, किरण कडेल, राजन इशान र सन्तोष श्रेष्ठको सङ्गीत रहेको छ। चलचित्र मट्टीमालाको ट्रेलर सार्वजनिक भएको छ। नेपाली चलचित्रको बजारमा यही जेठ 25 गतेदेखि प्रदर्शनमा आउन लागेको उक्त चलचित्र मट्टीमालाको निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा चलचित्रको प्रोमो तथा पोस्टर सार्वजनिक गरेको हो। चलचित्र मट्टीमालामा कलाकार बुद्धि तामाङ हैट र रजनी गुरुङ मङ्गलीको मुख्य भूमिका रहेको छ। पौरखी फिल्म्सको ब्यानरमा निर्देशक टेके पौरखी राईको निर्देशनमा निर्मित उक्त चलचित्रमा प्रवीण राईको लगानी रहेको छ। राहुल राईको छायाङ्कन, सुमन राईको सङ्गीत, कविराज गतराज, राजेश पुन र दिपेन्द्र साई ठकुरीको नृत्य निर्देशन रहेको उक्त चलचित्रमा बुद्धि तामाङ हैट र मङ्गलीसँगै नायिका प्रियङ्का कार्की, पार्वती राई, शिशिर राणा, चिरण राई, सन्ध्या श्रेष्ठ, टेकराज लङ्गाली, अरुणा कार्की, अर्जुन गुरुङ, विनोद राई, विक्रम लामा र दीपक आचार्य लगायत कलाकारहरूको अभिनय रहेको छ। नेपाली चलचित्रका निर्माता माधव वाग्लेलाई प्रहरीले गिरफ्तार गरेको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार निर्माणाधीन चलचित्र चङ्गाचेटको छायाङ्कनको लागि छापिएको भनेको 2 करोड 52 लाख बराबरको नक्कली नोट निर्माता वाग्लेको निवासमा भेटिएपछि उनलाई गिरफ्तार गरिएको बुझिएको छ। समाचार स्रोतका अनुसार निर्देशक दिपेन्द्र के खनाल निर्देशित चलचित्र चङ्गाचेटको प्रयोजनको लागि छापिएको 1000को 3 बन्डल नक्कली नोट चलचित्रका केही प्राविधिकहरूले एक रोदी घरमा खर्च गरेपछि चलचित्र चङ्गाचेटका निर्माता माधव वाग्लेलाई प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। साथै समाचार स्रोतका अनुसार निर्माता माधव वाग्लेको घरमा भेटिएको उक्त 2 करोड 52 लाख बराबरको नक्कली नोटहरूमा एक नम्बर र नक्कली फिल्म प्रयोजनका लागि भनी उल्लेख गरिएको पनि बताइएको छ। साथै निर्माता वाग्लेलाई सोधपुछका लागि भन्दै प्रहरीले नियन्त्रणमा लिएको बुधबार दिउँसो काठमाडौँ जिल्ला अदालतमा थप अनुसन्धानका लागि म्याद थप गरेको खबर प्राप्त भएको छ। निर्माता वाग्लेले चलचित्र लुट, लुट 2, लभ सासा, रेशम फिलिली लगायतका चलचित्रहरूको निर्माण गरिसकेका छन्। गोपीकृष्ण मुभिज र आरोही इन्टरटेनमेन्टको ब्यानरमा प्रस्तुतकर्ता उद्धव पौडेलको निर्माण र आयरा पौडेल र आरोही केसीको लगानीमा निर्माणाधीन चलचित्र रोजीको शुभमुहूर्त गरिएको छ। निर्देशक निरक पौडेलको निर्देशनमा बन्न लागेको उक्त चलचित्रको शुभमुहूर्त कार्यक्रममा चलचित्रका नायक प्रदीप खड्कालाई झ्यापदारी र रफ कपाल अनि हातमा हतकडी लगाएको अवस्थामा प्रस्तुत गरिएको थियो। स्रोतका अनुसार चक्लेटी नायक प्रदीप खड्कालाई बुधबार बालाजुको एनएफडीसीमा आवारा लुक्समा प्रस्तुत गरिएको चलचित्रको शुभसाइज समारोहमा नायक प्रदीप खड्कालाई प्रेमिका रोजी राणाको हत्याको आरोप लागेपछि अदालत परिसरमा उभ्याइएको दृश्य पनि खिचिएको बताइएको छ। साथै नायक प्रदीपले मुहूर्तमा मैले रोजीलाई मारेको होइन, मुक्ति दिएको हुँ भन्ने संवाद बोलेको पनि बताइएको छ। नायक प्रदीपको साथमा नायिका द्वय प्रमिता राज्यलक्ष्मी शाह र मिरुना मगरको मुख्य भूमिका रहने उक्त चलचित्र रोजी सस्पेन्स लभ स्टोरी भएको बताइएको छ। चलचित्रमा प्रदीप, परमिता र मिरुनासँगै नायक कर्मा, वरुण राणा लगायत कलाकारहरूको अभिनय रहने बताइएको छ। साथै चलचित्रमा अर्जुन पोखरेल र एलिस कार्कीको सङ्गीत, राजु विक्रम थापाको छायाङ्कन, अनुप सापकोटाको कथा, केदार भूषालको पटकथा तथा संवाद रहेको छ।